राजनीति भनेको सधैँ गर्ने कुरा पनि होइन र सबैले गर्ने कुरा पनि होइन, यो केही समय गर्ने कुरा हो र केहीले गर्ने कुरा हो।
यसो हेर्दाखेरि शेरबहादुर देउवाले दुई दुई कार्यकाल चलाउँदाखेरि त काङ्ग्रेस समाजवाद होइन कि धनको, डनको र गुटबन्दीको पार्टी देखियो।
आज जुटेका नेताहरू अङ्कमाल गरेर एकदमै ठुलो चाहिँ आवश्यकताभन्दा बढी प्रेम देखाइरहनु भएको हुन्छ। फुटेको टुटेको दिन फेरि आवश्यकताभन्दा बढी घृणा चाहिँ एकअर्कालाई वितृष्णा गरेको चाहिँ हामी पाउँछौँ। नेपाली काङ्ग्रेसमा चाहिँ त्यो कम न्यूनतम छ, अझै पनि हामीमा कमी कमजोरी होला।
पार्टीलाई नै ज्वाजल्यमान बनाउने संस्थाहरू आज मृत जस्ता छन्। अब चुनाव आइरहेको छ। नेपाली काङ्ग्रेसका कुनै पनि भातृ संस्थाहरू देखिएका छैनन्, एउटा एउटा नेताको घर घरमा पुगेको अवस्था देखिन्छ। यस्तो अवस्थामा पार्टी कसरी सक्रिय हुन्छ? यो भातृ सङ्गठनहरूमा नेताहरूको स्वार्थ किन?
अब
नेपाली काङ्ग्रेसले आफ्नै सदस्यता किन लिनु दिनु पर्यो? काङ्ग्रेसले भनेका कुरा गलत छन् भने गलत भन्न सक्ने, काङ्ग्रेसले भनेका कुरा ठिक छन् भने ठिक भन्न सक्ने, त्यो खालको माहौल बनाएर सबै मान्छेलाई चाहिँ प्रजातान्त्रिक बाटोमा हिँडाउने काम काङ्ग्रेसले गर्न सक्दैन।
यसमा यो हिजोका आन्दोलनकारीहरू उनीहरूलाई पहिचान गर्ने, उनीहरूको भावनालाई पनि एकीकृत गर्ने, तपाईँहरूको भावनाको निचोड के हो भन्ने कुरा त्यो लिने, त्यसलाई डिल गर्ने, निर्वाचनमा लिएर जाने, यो जुन सर्वपक्षीय संवाद लगायतका विषयहरू आएका छन् यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्ने, यसलाई राजनीतिक निकास दिने उपायहरू निकाल्नेमा चाहिँ अलिकति पोलिटिकल मुभ चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ मलाई, त्यो देखिएको छैन। यो चुनाव भएर बन्ने संविधान प्रतिनिधि सभाले पनि कहाँ पुग्ने हो भन्ने कुरामा कन्फ्युजन छ।
नमस्कार, म केदारनाथ कोइराला। आदरणीय दर्शकवृन्द, कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध गतिविधिमा हामी विवेचना गर्छौँ। अहिले देशका प्रमुख राजनीतिक दलहरू आफ्नो आन्तरिक सङ्गठन विस्तार र महाधिवेशनमा केन्द्रित भएका छन्। नेकपा एमाले महाधिवेशनमा केन्द्रित छ। यसै गरी नेपाली काङ्ग्रेस पनि महाधिवेशनमा केन्द्रित भएको छ। पुसको 26, 27, 28 महाधिवेशन गर्नको लागि अहिले वडा स्तरीय महाधिवेशनमा जुटेको छ र यसै गरी अन्तरिम सरकारले निर्वाचनको मिति पनि घोषणा गरिसकेको छ र पार्टीहरूले उम्मेदवार तय गर्ने बेला पनि यसै बेला भएको छ र फागुन 21 का लागि राजनीतिक दलहरू तयार भएर अगाडि बढेका छन्। यसै सेरोफेरोमा कुरा गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब काङ्ग्रेसको महाधिवेशन तोकेको मितिमा हुन्छ?
निकै लामो समय हामीले छलफलका लागि नै समय बितायौँ। विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने, निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भनेर धेरै छलफलपछि यसका सम्भावनाहरू, चुनौतीहरू, सजिलाहरू, अप्ठ्याराहरू सबैको विश्लेषण गरेपछि नियमित महाधिवेशन नै गरौँ, चुनाव अगाडि गरौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ। यसको पृष्ठभूमिमा, यसको ब्याकग्राउन्डमा यसको सम्भावना छ कि छैन, सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ विभिन्न कोणबाट छलफल भएको छ। हामीसँग समय अत्यन्त कम छ, तर पनि हामीले तय गरेको समयलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न हामी सबै एक ठाउँमा उभिँदा, उपस्थित हुँदा, सक्रिय हुँदा हामीले तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्ने गरी हाम्रो कामहरू अगाडि बढ्छ र बढिरहेछ।
जस्तो नेपाली काङ्ग्रेसले यति लामो, इतिहासमै योभन्दा लामो त भएको छैन होला मिटिङ, यति लामो मिटिङमा अल्झिनु पर्ने कारण थियो र? महाधिवेशन भनेको त पार्टीको आन्तरिक जीवन हो होइन, त्यसलाई त सक्रिय सदस्यहरू बेलामा वितरण गरेर वडा अधिवेशनहरू त कार्तिकबाटै सुरु गरिदिए भइहाल्थ्यो। तल तहको अधिवेशन गराउनलाई के आपत्ति थियो र?
यसमा के भएको थियो भने सामान्यतया हाम्रो केन्द्रीय कार्य समितिको मनस्थिति 83को मङ्सिरमा महाधिवेशन हुन्छ भन्ने खालको बनेको थियो। यद्यपि डाक्टर शेखर कोइराला लगायत केही नेताहरूले प्रारम्भमा मन्त्री परिषदमा जानुभन्दा पहिले जुन बेला पार्टीका गतिविधिमा बढी हिँडिन्थ्यो त्यो बेला मैले आफूले पनि, मलाई याद छ, यो 82को मङ्सिरमै महाधिवेशन गर्नुपर्छ भनेको थिएँ मैले पनि। तर पछिल्ला दिनमा हामी कामको व्यस्तताको हिसाबले सरकारमा बढी व्यस्त भइयो। मैले आफूले सुनेको बेला बेलामा यो 4 वर्षभित्रै महाधिवेशन गर्नुपर्छ, असार 82को मङ्सिरभित्रै गर्नुपर्छ भनेर डाक्टर शेखर कोइरालाले भनिरहनु भएको थियो। तर हामी समग्रमा हामी पदाधिकारी, सभापति, महामन्त्रीहरू, हामीहरू पदाधिकारीहरू अलि बढी मिटिङहरू भइरहने र कामका लागि पनि कार्यकारी समिति नै भनौँ, अब मङ्सिरमै जान्छ, किनभने मङ्सिर 83को मङ्सिरमै जान्छ। 83को असारमा हाम्रो सभापति प्रधानमन्त्री बन्नुहुन्छ। हामी र एमालेका बीचमा गठबन्धन हुँदाको सम्झौता पनि त्यही थियो कि काङ्ग्रेसको सभापति माननीय शेरबहादुर देउवा ले वर्तमान प्रधानमन्त्री केपी ओली जुन त्यो बेला बन्नुभएको थियो, त्यो समयको पहिलो पटक पहिलो चरणमा बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई 83को असारमा यो सत्ता सरकार नेतृत्व सरकारको नेतृत्व हस्तान्तरण गर्ने भन्ने थियो। त्यसैले हामीले सामान्यतया के मनस्थिति बनाइयो भने 83को असारमा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, 83को मङ्सिरमा पार्टीको महाधिवेशन हुन्छ भन्ने भयो। त्यो कारणले पनि भने जस्तो तदारुकता, भने जस्तो अधिवेशनका लागि देखाउनु पर्ने सक्रियता त्यो तातो लागिसकेको अवस्था थिएन। अहिले अब अस्ति यो भदौ 23-24मा जुन राजनीतिक उथलपुथल भयो राजनीतिक क्षेत्रमा, यसले हामीलाई के दबाब सिर्जना गर्यो भने चाँडो महाधिवेशन गरौँ, नेतृत्व परिवर्तन गरौँ, नयाँ नेतृत्वलाई लिएर अथवा नयाँ नेतृत्वले चाहिँ यसलाई नेतृत्व दिएर चुनावको फेस गरौँ, चुनाव जुन फागुन 21मा तोकिएको छ भन्ने एउटा वातावरण बन्यो। त्यसले गर्दा के गर्दा चाहिँ चाँडो अधिवेशन हुन्छ र नेतृत्व परिवर्तन हुन्छ भन्ने पार्टीभित्र छलफलहरू भए। छलफलहरू हुँदाखेरि एउटा कोणबाट विशेष अधिवेशन हो भन्ने भनियो, अर्को कोणबाट नियमितै गर्न किन नभ्याइने, नियमित भ्याउँदा यो तलदेखि माथिसम्म सबै नयाँ हुन्छ, विशेष मात्रै गर्दा माथि मात्रै नयाँ हुन्छ। त्यसैले मानिसहरूले तलदेखि माथिसम्मै पुरै नयाँ चाहिरहेका छन्, नेतृत्व परिवर्तन चाहिरहेका छन्। त्यही मान्छे दोहोरिन्छ त्यही पदमा भने पनि उसले अधिवेशनका माध्यमबाट पुनर्ताजगी गर्ने, नवीकरण भएर आउने, पुनर्अनुमोदित हुने त्यो कुरा चाहिरहेको छ भन्ने निचोड र निष्कर्षमा पुगेरै हामीले लामो समय लिनु पर्यो। लामो समय लिने सन्दर्भमा महाधिवेशन जस्तो कुरा चाहिँ अल्पमत र बहुमतले निर्णय गर्ने, त्यसरी मतदानको प्रक्रियाबाट निर्णय गर्ने कुरा त्यति व्यवहारिक हुँदैन। त्यसका लागि सर्वसम्मति बनाऊ, एकमत बनाऊ भन्ने कुरामै विशेष गरी कार्यवाहक सभापति, महामन्त्री लगायतका पदाधिकारीहरू, हामीभन्दा पनि माथिल्लो तहका पदाधिकारीहरूको भगीरथ प्रयत्न रह्यो। यो बहुमतबाट निर्णय गर्ने कुराबाट पार्टीलाई जोगाएर सर्वसम्मतिबाट निर्णय गराउने सन्दर्भमा छलफलहरू गर्ने क्रममा गर्दै जाँदा चाहिँ केही ढिलो भएको हो, बैठक लामो भएको हो। जुन कुरा तपाईँहरूले यसलाई राम्ररी सम्प्रेषण पनि गर्नुभएको छ, बाहिर जगजाहेर छ।
काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो।
हजुर
नेपाली काङ्ग्रेसमा यो सक्रिय सदस्यको कुरालाई लिएर विगतका वर्षहरूमा पनि, योभन्दा अगाडि पनि विभिन्न विवादहरू हुन्छन् होइन, काहीँ कसैले कसैलाई आउटै गर्ने, कसैले दिँदै नदिने। लोकतान्त्रिक पार्टीमा नयाँ जेनेरेसन जो बन्न खोज्छ त्यसलाई त स्वागत गरेर अगाडि नै या त अहिले पनि वार वार दिन सकिँदैन, किन यसमा पनि बन्दैछ भन्दैछन् नि।
हजुर छैन, यसपटक हामीले पहिले के हुन्थ्यो भनेदेखि निश्चित प्रतिशत मात्रै जान्थ्यो। कुनै ओडामा 200 जना क्रियाशील सदस्य छन् भने त्यसको केही प्रतिशत मात्रै क्रियाशील थप्ने हाम्रो प्रबन्ध थियो विगतमा। त्यसले गर्दा के हुन्थ्यो भने यहाँबाट गएको सङ्ख्याभन्दा त्यहाँ माग अत्यधिक हुन्थ्यो, जसले गर्दा यो एले पाउने कि बीले पाउने कि एलाई रोक्ने कि बीलाई रोक्ने भन्ने खालको प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धा यदाकदा अस्वस्थ जस्तो हुन पुग्थ्यो। यसपटक चाहिँ हामीले दिने 100%, 100 छन् भने 100 नैहरू दिने र अझ छुट्न नहुने मान्छे छुट्यो, यो क्लस्टर छुट्यो, यो पुस्ता छुट्यो भन्ने ढङ्गको माग आउने हो भने थप पनि दिने भनेर भनेका छौँ। त्यो सन्दर्भमा खालि यसपटक होसियारी गर्नुपर्ने चाहिँ के छ भने कतै दुरुपयोग नहोस्, यो पार्टीका प्रति आस्था राख्ने र यो पार्टीमा आएर सक्रिय हुन खोज्ने मान्छेहरू सबैले पाउन्, तर चाहिँ एकदमै धेरै खुला गरिहाल्दाखेरि फेरि कतै चाहिँ यसको चाहिँ दुरुपयोग भएर यसप्रति आस्था नहुने मान्छेहरू पनि आउलान्, भोलि काङ्ग्रेसका क्रियाशीलले काङ्ग्रेस छोडे भन्ने खालका यस्ता समाचारहरू पनि बन्न पुग्लान्। त्यसमा होसियार हुने काम चाहिँ सबैभन्दा बढी वडा कार्य समितिकै हो, वडामा रहनुभएका हाम्रा पार्टीका साथीहरूको, पार्टीका सदस्यहरूकै हो। तर यसपटक के समस्या आउँदैन भनेदेखि क्रियाशील सदस्यता खोजेको नपाएको भन्ने समस्या आउँदैन। जेनुन मान्छे, सक्रिय मान्छे, पार्टीप्रति निष्ठावान आस्थावान मान्छे सबैले सदस्यता पाउनुहुन्छ। तपाईँले भनेको यो समस्या चाहिँ विगत अधिवेशनहरूमा थियो, यसपटक यो समस्या आउँदैन।
जस्तो नेपाली काङ्ग्रेसले यसपटक गर्दा महाधिवेशनमा अब शेरबहादुर देउवा दुई कार्यकाल पछाडि नउठ्ने भइसके होइन, यसका लागि तपाईँहरूले के सोच्नु भएको छ? तपाईँ के पदमा उठ्दै हुनुहुन्छ? तपाईँहरू टिम सेट गरेर चुनाव लड्नुहुन्छ कि इन्डिभिजुअल रूपमा महाधिवेशन हुन्छ? कुनै नेताहरू म सभापति लड्ने तर मेरो टिम होइन, म एक्लै सभापति, म महामन्त्री लड्ने म एक्लै, म सहमहामन्त्री लड्ने तर म एक्लै, म टिममा होइन, यो खालको वातावरण बन्छ भन्दैन, के छ?
अब यो सामान्यतया विगतमा पनि हेर्दाखेरि टिमहरू पनि बनेका छन्, व्यक्तिहरू स्वतन्त्र हिसाबले पनि लड्नु भएको छ। अब टिमहरू बनाउँदा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यतापट्टि भोट बढी सङ्कलित हुन्छन्, भोटहरू सङ्गठित हुन्छन्। मैले कसैलाई सभापतिमा समर्थन गर्ने, कोही सभापतिको उम्मेदवारले मलाई महामन्त्रीमा गर्नुभयो, अनि सभापति महामन्त्रीमा गर्नेहरूले समर्थन गरिएका केन्द्रीय सदस्यहरूले तत्त सभापति र महामन्त्रीलाई समर्थन गर्नुभयो भनेपछि भोट एक ठाउँमा कलेक्सन हुने भयो। जित्नका लागि त भोटको आकार ठुलो चाहियो, समर्थन धेरै चाहियो। त्यसैले सामान्यतया चाहिँ टिमहरू बन्ने भन्ने कुरो यो सन्दर्भमा टिम भनेको टिम बनाएर चाहिँ त्यो कुनै एकदमै त्यो विचार सिद्धान्तको भिन्नता भएको त्यस्तो केही पनि होइन। आफू बन्नका लागि, आफू जित्नका लागि सहयोगीहरूको एउटा चाहिँ समूह, सहयोगीहरूको सञ्जाल, सहयोगीहरूलाई सङ्गठित पार्ने कुरा हो। विगतमा पनि हेर्दा के देखिन्छ भने जो स्वतन्त्र ढङ्गले लड्न खोज्नुभयो उहाँहरूले कम भोट ल्याउनु भएको छ, जो अलिकति तलदेखि माथिसम्म सबै पदहरूमा टिम बनाएर लड्नु हो उहाँहरूले धेरै भोट ल्याउनु भएको अवस्था छ।
तर एउटा हेर्दा के देखिन्छ भने नेपाली काङ्ग्रेसलाई टिम बनाएको कारणले काङ्ग्रेसलाई घाटा देखिएको छ। जस्तो शेरबहादुर देउवाको पछाडि लागेर शेरबहादुर देउवाको वकालत गरेर हिँड्नेहरूले बोलेका कुरा त सब बकवास रहेछन् नि त। महाधिवेशन गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ, घाटा पार्टीमा नयाँ जेनेरेसन आउँदा कहीँ घाटा हुन्छ। यो देख्दा त टिमभन्दा स्वतन्त्र लड्यो भने त सबैको त ठाउँ आउँछ नि त।
यो सबै यो चाहिँ के हो भन्नुहुन्छ भने यी विषय जति पनि उठे यी विषयलाई हामीले अस्वाभाविक मान्न हुन्न। यो पार्टीभित्र नेतृत्वमा पुग्नका लागि आफूले अगाडि सारेका एजेन्डाहरू हुन्। नेतृत्वमा पुग्नका लागि के कुरा चाहिँ ठिक छ, आफ्नो अनुकूल छ कि छैन, प्रतिकूल छ कि अनुकूल छ। अहिले महाधिवेशन हुँदै गर्दा कसैको प्रतिकूल कसैले विश्लेषण गरिरहेको हुन्छ, कसैले अनुकूल विश्लेषण गरिरहेको हुन्छ। यो सन्दर्भमा गरिएका विषयहरू नि स्वाभाविक हुन् र यी आउँछन् पनि। तर तपाईँले भने जस्तो एकदमै टिमलाई चाहिँ पुरै निस्तेज बनाएर जाउँ, यसलाई जिरोमा पुर्याउँ, निषेध गरौँ, यो पनि सम्भव छ जस्तो लाग्दैन मलाई।
तर काङ्ग्रेसभित्र त गुटले काङ्ग्रेस थला परेको छ नि त। यो टिम त आखिरी गुटै हुन्छ।
होइन, यसलाई यस्तो हो, होइन, यसलाई के हो भने यसलाई रचनात्मक प्रतिस्पर्धाको बाटोमा लिएर जाँदाखेरि हुन्छ। जस्तो मानौँ निर्वाचनमा दुईवटा टिम हुने भए, तिनवटा टिम हुने भए, चुनाव हुने भयो, प्रतिस्पर्धा हुने भयो भने हामीले चाहिँ एक्लै अर्कालाई कसरी प्रतिस्पर्धामा ऊभन्दा म उपयुक्त छु भन्ने कुराको हामीले मतदाताका बिचमा आफ्ना विषयहरू सम्प्रेषण गर्छौँ। कसरी मैले मेरो पार्टीभित्रकै प्रतिस्पर्धीलाई उसँग प्रतिस्पर्धा पनि गर्नु छ, मैले सहकार्य पनि गर्नु छ। यो सहकार्य र प्रतिस्पर्धालाई सँगसँगै कसरी अगाडि बढाउने हो, त्यसका निम्ति मेरो भाषाशैली के हो, मेरो व्यवहार के हो, मेरो संस्कार के हो, मैले पार्टीभित्रको प्रतिस्पर्धालाई कुन सीमाभित्र राख्नुपर्छ, पार्टी बाहिर गरिने प्रतिस्पर्धालाई मैले कुन सीमाभित्र राख्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो लोकतन्त्रमा चाहिँ हामीले सिक्नुपर्ने मुख्य संस्कारै हो, सिक्नुपर्ने चाहिँ हामीले वास्तवमा निर्माण गर्नुपर्ने असल संस्कृति नै हो। त्यो चाहिँ पार्टीभित्र तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँ नेपाली काङ्ग्रेसलाई विगतमा एकपटक चाहिँ विभाजित भएको अवस्थामा पनि हेर्नुहोस्, हाम्रो पार्टी विभाजित त भयो, तर विभाजित भएका दुईटा पार्टीका सदस्यहरू, नेताहरू, कार्यकर्ताहरू एक अर्कामा त्यो तहको चाहिँ भनाभन, त्यो तहको गाली गरोज, त्यो तहको चाहिँ छिनाझप्टी, झडप यो कहीँ पनि देख्न पाउनुहुन्न। त्यसैले के भने अझै हामीले लोकतान्त्रिक हुनुपर्छ होला, हाम्रो संस्कारलाई अझ लोकतान्त्रिक बनाउनु पर्छ होला, त्यो हामीले आत्मसमीक्षा गर्ने विषय त हुँदै हो। तर अरू कतिपय कम्युनिस्ट पार्टीहरू फुटेको बेला पनि हेर्छौँ हामी, जुटेको बेला पनि हेर्छौँ, उहाँहरूले एकअर्कालाई यसरी भनिरहनु भएको हुन्छ कि आज जुटेका नेताहरू अङ्कमाल गरेर एकदमै ठुलो चाहिँ आवश्यकताभन्दा बढी प्रेम देखाइरहनु भएको हुन्छ। फुटेको टुटेको दिन फेरि आवश्यकताभन्दा बढी घृणा चाहिँ एकअर्कालाई वितृष्णा गरेको चाहिँ हामी पाउँछौँ। नेपाली काङ्ग्रेसमा चाहिँ त्यो कम न्यूनतम छ, अझै पनि हामीमा कमी कमजोरी होला। त्यो कमी कमजोरीलाई सच्याउने र प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा गरिसकेपछि पार्टीको आन्तरिक प्रतिस्पर्धामा हारेको पक्षले पनि मैले सर्वस्व हारेँ भन्ने हो भने एक कार्यकालका लागि उसले हारेको हो र हार्दाखेरि उसले चाहिँ नेतृत्वमा पुग्न मात्रै हारेको हो, पार्टीभित्र उसको अस्तित्व, अस्मिता, उसको उपयोगिता, उसको आवश्यकता त्यति नै छ। जितेको पक्षले पनि उसले चाहिँ एकदमै दिग्विजय गरेर दिग्विजय त्यो पनि दीर्घकालीन विजय होइन, उसको एक कार्यकालका लागि मात्रै हो। जितेको पक्षले जितेको कुरामा पनि धेरै चाहिँ नमात्तिने, हारेको पक्षले पनि हारेको कुरामा धेरै नआत्तिने र फेरि सहकार्य गरेर अगाडि बढ्ने, यो विधिको बाटोबाट जानुपर्छ भन्ने लाग्छ। तुलनात्मक रूपमा हामी नेपाली काङ्ग्रेसको पार्टीको आन्तरिक चुनावहरू चाहिँ हामी ग्रहण गर्न सक्ने त्यो क्षमताका साथ हामी कोसिस गरिरहेका छौँ। अरूको हेर्दा हाम्रो केही राम्रो देखिएको छ, अझ राम्रो देखिनुपर्छ। यो महाधिवेशनका बेला हामीले गर्ने व्यवहारले, मैले कोही नेता मानौँ, मैले कोही मान्छे, कोही नेता विशेषलाई सभापतिमा देख्न चाहिरहेको छैन, उहाँको ठाउँमा अर्को होस् भन्ने चाहिरहेको छ, तर पनि मैले देख्न नचाहिरहेको सभापति पनि उहाँ सभापति प्रयास गर्दै हुनुहुन्छ। सभापति बन्नका लागि उहाँसँग योग्यता छ, उहाँको योगदान छ, उहाँको प्रतिको सम्मान, उहाँलाई मैले भोट नहाल्ने भएँ किनकि मैले अर्कोलाई हाल्दैछु, तर सम्मानमा चाहिँ मैले भोट हालिने सभापतिको उम्मेदवार र मैले भोट नहाल्ने सभापतिको उम्मेदवारप्रति बराबर सम्मान छ भन्ने ढङ्गको यो प्रजातान्त्रिक चरित्र चाहिँ नेपाली काङ्ग्रेस पार्टीले नै निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले काङ्ग्रेसमा देखिएको जम्मा 3 थरी उम्मेदवार, तर उम्मेदवार त 7-8 जना 9-10 जना पनि हुन सक्लान्। यसो हेर्दाखेरि वर्तमान कार्यवाहक सभापति, त्यस पछाडि गएर अहिलेका महामन्त्री गगन कुमार थापा र वरिष्ठ नेता डाक्टर शेखर कोइराला, तीनजनाको त्रिकोणात्मक अवस्था देखिएको छ। कार्यकर्ता देशमा र तपाईँहरू नेता जो पार्टी चलाइरहनु भएको छ, पार्टीमा अहम भूमिका खेलिरहनु भएको छ, सरकारमा पनि बस्नुभयो, तपाईँहरूको धारणा के छ? पल्ला कसको भारी छ तीनजनामा?
म के तपाईँ मलाई मेरो बारेमा जान्नु पनि हुन्छ, व्यक्तिगतै रूपमा पनि जान्नुहुन्छ। मैले चाहिँ तपाईँले भनेका तीन पक्षलाई अहिले मैले दुई पक्ष मात्रै देख्छु। एउटा कार्यवाहक सभापतिले नेतृत्व गर्नुभएको पक्ष भनौँ त्यसलाई, किनभने हिजो 14औँमा निर्वाचन जित्नुभएको, 13औँमा पनि सभापति बन्नुभएको हाम्रो सभापति आदरणीय सभापति शेरबहादुर देउवा निकटस्थ भएर 14औँमा पनि उहाँकै टिममा बसेर उहाँ उपसभापति हुनुभयो। अहिले सभापतिले आफ्नो स्वास्थ्यका कारणले चाहिँ कार्यवाहक दिएर कार्यवाहक हुनुभएको उहाँ एउटा सभापतिको उम्मेदवार तपाईँले भन्ने हो भने त्यसलाई एउटा पक्ष मान्ने हो भने, अब अरू दुईजनाको जुन यहाँले चर्चा गर्नुभयो उहाँहरू त मैले आफूले मेरो जुन ठाउँमा छु म 14औँमा सभापतिको उम्मेदवार शेखर कोइराला, डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो। महामन्त्रीको उम्मेदवार चाहिँ दुईजना मध्येमा एकजना अहिलेको वर्तमान महामन्त्री गगन थापा हुनुहुन्थ्यो। त्यही टिमको म सहमहामन्त्रीको उम्मेदवार हुँ, एउटा सहमहामन्त्रीहरूमध्येको एउटा म मेरो क्लस्टरको उम्मेदवार हुँ। मैले उहाँहरू दुईटालाई दुई पक्षका रूपमा हेरिरहेको छैन, एकै ठाउँमा हेरिरहेको छु। एकै ठाउँमा हेरेर एकै भएर लड्नुपर्छ भन्ने मान्यता बोक्छु म, र हामी त्यो किसिमको चाहिँ औपचारिक अनौपचारिक छलफल पनि गरिरहेका छौँ हामी। र त्यो बेला सभापति शेरबहादुर देउवा 13औँमा पनि हुनुभयो, 14औँमा पनि हुनुभयो। अब यो 15औँमा चाहिँ एउटा अल्टरनेटिभ थिङ्किङ, अल्टरनेटिभ पक्ष, अर्को पक्ष निर्वाचनबाट नेतृत्वमा आउनुपर्छ अथवा महाधिवेशनबाट नेतृत्वमा आउनुपर्छ भन्ने हामी सोचिरहेका छौँ। जसरी चाहिँ 11औँ 12औँ हेर्नुभयो भने 11औँ 12औँ चाहिँ 11औँमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो, 12औँमा सुशील कोइरालाले नेतृत्व गर्नुभयो महाधिवेशनबाट, 13औँ र 14औँमा शेरबहादुर देउवाले नेतृत्व गर्नुभयो। अब शेरबहादुर देउवा फेरि दोहोरिन विधानले पनि दिँदैन, उहाँ पनि म दोहोरिन्न भनेर पहिले भनिसक्नु भएको छ। अब यसपछि नेतृत्वमा आउने भनेको उहाँले नेतृत्व गरेको पक्षलाई त हामीले दुई कार्यकाल हेऱ्यौँ नि, अब अर्को पक्ष चाहिँ त्यो अल्टरनेटिभ पक्ष, वैकल्पिक पक्ष, त्यो वैकल्पिक पक्ष पनि हो, त्यसले वैकल्पिक विचारहरू पनि दिइरहेको छ, भिन्न मतहरू विभिन्न विषयमा राखी पनि रहेको छ। अहिले देखिएको कार्यशैली, अहिले देखिएको तौर तरिकामा म केही बदलाव ल्याउँछु, सुधार ल्याउँछु भनिरहेको छ भने देशभरिका मतदाताहरूले पनि, हाम्रो पार्टीका महाधिवेशन प्रतिनिधिहरूले पनि यो वैकल्पिक बाटो रोज्नुहुन्छ। र वैकल्पिक बाटो रोज्ने सन्दर्भमा चाहिँ म हुँ, म हुँ भनेर दुईजना नेताले भन्ने कुरा जुन अहिले केही बाहिर राजनीतिक चर्चाको रूपमा छ, यसलाई चाहिँ हामी एकै हौँ भन्ने बनाएर हामी अधिवेशनमा चाहिँ यहाँले भने जस्तै सभापतिज्यूको पक्ष र सभापतिज्यूसँग प्रतिस्पर्धा गरेको निकटतम प्रतिद्वन्द्वी रहनुभएको डाक्टर शेखर कोइरालाको पक्ष, यो दुईटा पक्षको बिचमा महाधिवेशनमा चाहिँ कसलाई रोज्ने भन्ने स्थिति बन्छ होला भन्ने लाग्छ।
तपाईँहरू अहिले पनि छलफलमा हुनुहुन्छ सकभर दुईटा उम्मेदवार बनाउन?
हामी एकदमै आशावादी छौँ, हामी लागिरहेका छौँ। उहाँहरू वरिष्ठ नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा, उहाँहरू समेत हामी पटक पटक, अब आजभोलि हिजो आज केही दिन भयो नियमित अधिवेशन तोकिएपछि हामी बसेका छैनौँ, नियमित अधिवेशन तोकिनुभन्दा पहिले विशेष अधिवेशन तोक्ने कि महाधिवेशन कहिले गर्ने, विशेष अधिवेशन हुने हो भने हामी कसरी प्रस्तुत हुने, नियमित हुने हो भने कसरी प्रस्तुत हुने भन्नेमा हामी छलफलमै छौँ।
एउटा तपाईँहरूले स्वीकार्नै पर्ने पक्ष के छ भने काङ्ग्रेसका 13वटा भातृ संस्था, नेपाल विद्यार्थी सङ्घ, तरुण दल होइन, महिला सङ्घ, अब किसान सङ्घ, यत्रो पार्टीलाई नै ज्वाजल्यमान बनाउने संस्थाहरू आज मृत जस्ता छन्। अब चुनाव आइरहेको छ, नेपाली काङ्ग्रेसका कुनै पनि भातृ संस्थाहरू देखिएका छैनन्, एउटा एउटा नेताको घर घरमा पुगेको अवस्था देखिन्छ। यस्तो अवस्थामा पार्टी कसरी सक्रिय हुन्छ?
हो, यी विविध विषयहरू अब यो खालि सभापतिलाई अथवा महामन्त्रीलाई अरू कसैलाई दोषारोपण गर्ने कुरा पनि होइन, त्यसको भागीदार म पनि हुँ, त्यसको जवाफदेही जिम्मेदार म पनि हुनुपर्छ। हामीले भातृ संस्थाहरूका तदर्थ समितिहरू त बनायौँ, त्यसलाई पटक पटक हामीले समय म्याद पनि थप्यौँ, तर अधिवेशन हुन सकेन। अधिवेशन हुन नसक्नुको पछाडि उहाँहरूले पनि अब अहिले नेविसङ्घमा नेतृत्व गर्ने, अहिले तरुण दलमा अथवा कुनै भातृ संस्थामा नेतृत्व गर्ने नेताहरू नै भोलिको दिनमा पार्टीको नेतृत्वमा जाने नेताहरू नै हो। हामी पनि विद्यार्थी राजनीतिबाटै यो ठाउँमा आइपुगेका छौँ। त्यसैले उहाँहरूले आफूले आफूलाई समीक्षा पनि गर्नुपर्छ भन्ने लाग्छ। नेविसङ्घको जिम्मेदारी नेतृत्व लिएपछि हाम्रो अधिवेशन गराउने सन्दर्भमा कोसँग के सहयोग लिनु पर्थ्यो, पार्टीसँग के सहयोग लिनु पर्थ्यो, नेविसङ्घभित्रका पनि अघि नै यहाँले भने जस्तो पक्षहरू छन् भने ती पक्षहरूसँग कसरी सहयोग लिनु पर्थ्यो, समन्वय गर्नु पर्थ्यो, सङ्गठन विस्तार कसरी गर्नु पर्थ्यो भन्ने उहाँहरूले पनि सोच्नुपर्ने, विश्लेषण गर्नुपर्ने कुरा हो। र हामी पार्टीले पनि हाम्रो पनि कमजोरी भयो भनेर हामीले पनि विश्लेषण गर्नुपर्ने विषय हो। अब अहिले तत्काल म के देख्छु भने फागुन 21 को निर्वाचन पनि आइसक्यो, हामीले त्यो सम्पन्न गर्नै पर्छ। प्रतिनिधि सभाको ग्याप 6 महिनाभन्दा बढी हुँदैन।
यो भातृ सङ्गठनहरूमा नेताहरूको स्वार्थ किन?
अब यो अब राजनीतिक स्वार्थसँगै गाँसिएको कुरा होला यो। तर यो यसो गर्दा के हो भने भातृ संस्थाबाट यो भातृ संस्था मेरो पक्षमा हुन्छ कि विपक्षमा हुन्छ भन्ने आधारमा भातृ संस्थामा विवाद बढाउनुको सट्टा भातृ संस्था कसैको पक्षमा होस् त्यो अन्ततोगत्वा चाहिँ पार्टीको पक्षमा हुन्छ, पार्टीको विचारको सिद्धान्तको पक्षमा हुन्छ, त्यसले गर्ने योगदान समग्रमा पार्टीका लागि हुन्छ। नेविसङ्घले स्कुल कलेजहरूमा विद्यार्थी सङ्ख्या बढायो, नेविसङ्घका सदस्यहरू बढ्यो भने अन्ततोगत्वा त्यसको योगदान चाहिँ पार्टीमै हुन्छ। रुख चिन्हमा भोट हाल्ने सन्दर्भमा मानिसहरूलाई गोलबद्ध गर्ने काममै हुन्छ भन्ने यो दृष्टिकोण पाल्नुभन्दा अब मैले मेरो मान्छे बनाउने, अर्कोले अर्कोको मान्छे बनाउने, यो विवादले जटिलता निर्माण गरेको हो। यो सबैका लागि पनि मलाई के लाग्छ भने हाम्रा अभ्यासहरू, हाम्रा प्रजातान्त्रिक अभ्यासहरू, लोकतान्त्रिक अभ्यासहरू जसरी पार्टीमा क्रियाशील सदस्यता वितरण गर्ने, नवीकरण गर्ने, तल्लो तहबाट हामी चाहिँ निर्वाचित भएर आउने, तलबाटै चाहिँ आफ्नो पक्षमा चाहिँ जनमत बनाउने काममा जसरी पार्टी लाग्छ, भातृ संस्थाहरू पनि त्यसरी लागेर तिनीहरूले तुलनात्मक रूपमा सैद्धान्तिक रूपमा पार्टीसँग जोडिने तर साङ्गठनिक सञ्चालन परिचालनको दृष्टिकोणले स्वतन्त्र स्वायत्त हुने, उहाँहरूले आफ्नो नेतृत्व आफै चयन गर्ने, उहाँहरूले आफ्नो अधिवेशन आफै सम्पन्न गर्ने, आफ्नो सदस्यता वितरण आफै गर्ने, यो बाटोमा लिएर जानुपर्छ। यसमा कमी कमजोरी भएको छ, विगतमा भन्दा पनि केही खस्केको हो कि केही बिग्रेको हो कि जस्तो देखिएको छ, त्यसरी सुधार्नुपर्छ भन्ने ठान्छु म। यो महाधिवेशनको मुखमा चाहिँ फेरि पनि हामीले गर्नुपर्ने कमिटमेन्ट के हो भने अब महाधिवेशन आइसक्यो, हामीले आफ्नो महाधिवेशन सम्पन्न गर्नु छ। भातृ संस्थाको महाधिवेशन भयो कि भएन अब यतिखेर हेर्ने फुर्सद पनि कसैको हुँदैन। अर्को फागुन 21 मा चाहिँ प्रतिनिधि सभाको निर्वाचन आइसकेको छ, त्यसैले भातृ संस्थाका अधिवेशनका छलफल अहिले चलाउने, अधिवेशनतिर लाग्ने यो काममा पार्टी पनि भ्याउँदैन, कसैले पनि त्यसमा समय दिन सक्दैन। त्यसैले यो महाधिवेशनपछि पार्टीको नेतृत्व नयाँ आएपछि यसलाई नयाँ
जस्तो नेपाली काङ्ग्रेसको केन्द्रमा सहमहामन्त्रीदेखि महामन्त्री सबै पदाधिकारीहरू चुनिसकेपछि पार्टी लोकतान्त्रिक विधिले वार्डदेखि नै चुनिएर आउँछ। काङ्ग्रेसको एउटा हल्लाखल्ला पनि हुन्छ, चुनाव भनेको देशकै चुनाव जस्तो हुन्छ। त्यसपछि आएको सभापतिले आफूसँग निकटतम भएको सभापतिसँग या हारेकोसँग सोधेर सबै संस्थाहरूमा अध्यक्ष तोक्ने र उसले विधानले 2 वर्ष 3 वर्ष कति दिएको छ त्यो बेलासम्मको कार्यसमिति बनाउन मिल्दैन। किन? महाधिवेशन गर्न सक्यो भने आफै गर्यो, गरेन भने तोक्दिन मिल्दैन।
अब यतिखेर पार्टीमा धेरै थरी विचारहरू आएका छन्, जस्तो चाहिँ पद्धति हाम्रो शासन प्रणाली संसदीय व्यवस्थामा आधारित शासन प्रणाली भए पनि यो पार्टीहरू अध्यक्षात्मक पो चल्नु पर्दो रहेछ कि भन्ने कुरा पनि उठेको छ। किनभने अध्यक्षले, सभापतिले, हाम्रो सन्दर्भमा सभापतिले आफ्नो कार्यकाल जस अब जसको भागीदार आफै हुने र आफ्नो टिम पनि आफै बनाउने, सभापतिलाई त्यति धेरै चाहिँ देशभरिको चाहिँ मान्छेहरूले विश्वास गरिसकेपछि विजडम पनि आफै प्रयोग गर्ने, पार्टीभित्रको सन्तुलन पनि आफै मिलाउने भन्ने ढङ्गले यो व्यवस्थापन ठिक हो कि भन्ने पनि चर्चा आएको छ। म यो कुरा
जस्तो यही कुरो तपाईँले भनेको कुरो इन्डियामा छ,
म यो तपाईँलाई भएको कुरा मैले सुनाएको। यद्यपि यो चाहिँ हाम्रा फर्मल फोरमहरूमा यो अहिले चर्चा भएको छैन, तर इन्फर्मल्ली यति धेरै यसको चर्चा भएको छ कि हिजो किसुनजी, गिर्जाबाबु लगायतका नेताहरूले अध्यक्षात्मक विधानै ठिक छ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको, बीपी कोइराला लगायतका नेताहरूले अध्यक्षात्मक विधानबाटै पार्टी चलाइरहनु भएको। त्यसैले यो कतै यो सामूहिक नेतृत्व प्रणालीको नाममा हामीले चाहिँ पार्टीलाई एउटा पार्टीको नेताको जुन कमान्ड छ त्यो कमान्डलाई चाहिँ कमजोर गराउने काम पो गऱ्यौँ कि भन्ने ढङ्गको यो महाधिवेशनमा त यो छलफल हुन भ्याउँदैन। यो हामी जुन विधान छ त्यो विधानमा केही न्यूनतम परिवर्तन र सुधार मात्रै गरेर हामी विधानमा जान्छौँ, के महाधिवेशनमा जान्छौँ। तर यसको फन्डामेन्टलमै यसको चाहिँ बेसिक सैद्धान्तिक विषयमै चाहिँ छलफलहरू प्रारम्भ भएको देख्छु।
तर भविष्यमा
तपाईँले अघि नै भनेको कुरा मैले कहाँ जोड्न खोजेँ भने त्यस्तो सभापति हुन्थ्यो भने उसले भातृ संस्थाहरू पनि उसले भन्थ्यो कि यो बन्छ, अनि उसले टोटल त्यसको जस अबजसको चाहिँ भागीदार चाहिँ ऊ हुन्थ्यो, राम्रो गर्थ्यो, अर्को कार्यकाल फेरि त्यो सभापति निर्वाचित भएर आउँथ्यो, गर्दैन थियो त्यो सभापतिलाई बिदाबारी गरेर होइन म राम्रो गर्ने अर्को छु भनेर आउन सक्थ्यो। तर अहिले त्यो अवस्था हामी तत्काल यो महाधिवेशनमा, किनभने हामीले त हाम्रो चाहिँ कार्यतालिका अनुसार फटाफट अधिवेशनका चाहिँ कार्यतालिकाहरू पुरा गर्दै जानुपर्ने छ, यतापट्टि हामी छलफल गर्न भ्याउँदैनौँ। तर पनि हामीले के कमिटमेन्ट चाहिँ गर्नुपर्छ यो महाधिवेशनबाट भने जुन लथालिङ्ग भएका भातृ संस्थाहरू छन् यो महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि 1 महिना, 2 महिना, 3 महिनाभित्र कति समय लगाउने हो, त्यो नयाँ नेतृत्वले चाहिँ भातृ संस्थाहरूमा जुन खालको चाहिँ अवस्था देखिएको छ, अहिले विकराल अवस्था छ, त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने, प्रभावकारी बनाउने बाटो लिनुपर्छ। र म पनि यो पार्टीको एउटा अहिले यो पदाधिकारी तहको सदस्य भएको, पदाधिकारी तहको एउटा जिम्मेदार व्यक्ति भएको कारणले पनि महाधिवेशनपछि बन्ने नेतृत्व, त्यो नेतृत्वले चाहिँ त्यतापट्टि जानुपर्छ भन्ने कुरामा म दृढ सङ्कल्पित छु।
जस्तो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भनेर काङ्ग्रेसले अहिले पनि सामान्य गाउँमा झुपडीमा बस्ने मान्छेको मन जितेको छ होइन। तर काङ्ग्रेस समाजवादमा त गएन, नाम मात्रैको देखियो होइन। यसो हेर्दाखेरि शेरबहादुर देउवाले दुई दुई कार्यकाल चलाउँदाखेरि त काङ्ग्रेस समाजवाद होइन कि धनको, डनको र गुटबन्दीको पार्टी देखियो। नेपाली काङ्ग्रेसले सरकारमा गएपछि तपाईँ पनि मन्त्री त बन्नुभयो नि, सरकारमा गएपछि गाउँका साना योजना बनाउने, पुल पुलेसा बनाउने, साना साना योजनाले जनतालाई प्रभाव पार्छ, शिक्षालय गाउँमै खोल्ने, अस्पतालहरू गाउँमै खोल्ने इत्यादि कुरा काङ्ग्रेसका आफ्ना आन्तरिक रूपमा काङ्ग्रेसले लिएर आएको सिद्धान्त हो, प्रजातान्त्रिक समाजवाद हो होइन, न्यायमा आधारित समाज हो। तर त्यो त आज काङ्ग्रेसले त कहाँ के गर्यो, सिद्धान्तमा मात्रै रह्यो कि अब व्यवहारमा फेरि पनि लागू हुन्छ, के छ?
यस्तो छ, हामीले गर्ने कार्यशैलीहरूमा कमी कमजोरीहरू छ। हामीले जुन कार्यान्वयनको दिशामा हामीले कमी कमजोरीहरू गरेका छौँ त्यसलाई सच्याउनु सुधार्नुपर्छ नै। तर तपाईँले भनेको जस्तो यो प्रजातान्त्रिक समाजवादी बाटोबाट नेपाली काङ्ग्रेस च्युत भएको होइन। किन भन्नुहुन्छ भने हाम्रो संविधान, हामी अहिले भर्खरै संविधानलाई चाहिँ हेर्न सक्छौँ। यो संविधानले चाहिँ लोक कल्याणकारी राज्यको परिकल्पना गरेको छ। यहाँले हामीसँग सम्बन्धित मौलिक हकको कुरा गर्नुहुन्छ भने सबै खालका हकहरू स्थापित छन्। सामाजिक न्यायका लागि विभिन्न खालका चाहिँ संवैधानिक प्रबन्धहरू पनि छन्, कानुन पनि छ। त्यस्तो खालका चाहिँ हामीले निकायहरू पनि निर्माण गरेका छौँ। र यो तीन तहको सरकार पनि यहाँले अघि नै भन्नुभयो जस्तो यो प्रजातान्त्रिक समाजवादलाई कार्यान्वयन गर्नका लागि विभिन्न तहमा खडा गरिएका चाहिँ हाम्रा चाहिँ अथोरिटीहरू हुन्। स्थानीय तहले एउटा तहको काम गर्छ, प्रदेशले अर्को तहको काम गर्छ, केन्द्रले सङ्घले एउटा तहको काम गर्छ। त्यसै गरी यो समावेशिता पनि हामीले भन्यौँ नि, पछाडि परेको वर्ग, समुदाय, भूगोल, यसलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्ने, यसलाई आरक्षण गर्ने, यो चाहिँ समाजवादका यी इन्डिकेटरहरू हुन्, आयामहरू हुन्। विभिन्न माध्यमबाट हामीले चाहिँ यसलाई भर्टिकल्ली पनि यसलाई सङ्घीयतामा लिएर गएर न्याय दिने अथोरिटीहरूलाई हामीले तलसम्म, गाउँ तहसम्म, वडा तहसम्म पुर्याउन कोसिस गऱ्यौँ। हामीले यसलाई होरिजेन्टल्ली पनि माथि विभिन्न खालका मानवाधिकारसँग सम्बन्धित आयोगहरू, हामीले चाहिँ विभिन्न खालका समुदायसँग सम्बन्धित आयोगहरू, विभिन्न आयोगहरू निर्माण गऱ्यौँ। र यसभित्र लोक कल्याणकारी राज्यका मूलभूत मान्यता विशेषताहरू तपाईँले हेर्नुभयो भने अहिले सामाजिक सुरक्षासँग सम्बन्धित यति धेरै शीर्षकहरू छ कि त्यो भनेको पछाडि परेको वर्गलाई माथि उठाउने नै भन्ने नै हो। र हामीले चाहिँ यहाँलाई थाहा छ यो अर्थशास्त्रको भाषामा जुन प्रगतिशील कर लगाउने कुराको अर्थ नै के हो भनेदेखि अलि धेरै कमाइ भएकोलाई धेरै प्रतिशत ट्याक्स लगाउने, कमाइ नभएको न्यूनतम कमाइ भएकोलाई ट्याक्स लगाउनुको सट्टा उल्टो प्रोत्साहन गर्ने, यो व्यवस्था हामीले संविधानमा पनि मिलाएका छौँ, हाम्रो शासन प्रणालीमा पनि मिलाएका छौँ, कानुनमा पनि मिलाएका छौँ, त्यो अनुसार निकायहरू पनि बनाएका छौँ। तर परिणाममा धेरै कुरा किन देखिएको छैन भने हामीले कार्यशैलीमा सुधार गर्नु छ एउटा। अर्को हाम्रो अर्थतन्त्रको आकार चाहिँ निकै सानो छ, जुन कुरा चाहिँ अलि आवश्यकताको कुरा गर्नुहुन्छ भने एउटा जिल्लामा खरबौँ खरब बजेट चाहिन्छ। तपाईँले भने जस्तो सिँचाइको प्रबन्ध मिलाउन, सडक, त्यसमाथि पनि पिच सडकको व्यवस्था मिलाउन, खानेपानीको व्यवस्था मिलाउन, शिक्षा क्षेत्र जुन हामीले चाहिँ अधिकतम लगानी चाहिने क्षेत्र यो अधिकतम लगानी अरू विकसित देशहरूमा 20% भन्दा बढी टोटल बजेटको लगानी चाहिँ स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा चाहिन्छ। त्यो अधिकतम लगानी हामीले गर्न सकिरहेका छैनौँ। स्वास्थ्य क्षेत्रलाई तपाईँ हेर्नुहुन्छ भने स्वास्थ्य त यस्तो भइभरि आउने कुरा हो कि शिक्षाको लागि त तपाईँ 10 वर्षपछि तपाईँको छोरा या छोरी डक्टर बनाउनुहुन्छ कि इन्जिनियर बनाउनुहुन्छ कि तपाईँ अहिलेदेखि तयारी गर्न सक्नुहुन्छ। तर स्वास्थ्य यस्तो हो कि अहिले भर्खरै कुनै दुर्घटना आइलाग्यो, अहिले भर्खरै कुनै चाहिँ ठुलो बिराम आइलाग्यो भनेदेखि अहिले भर्खर उपचार गर्न सक्ने चाहिँ नागरिकसँग हैसियत छैन। त्यसैले त्यो क्षेत्रमा लगानी गर्नुपर्ने यी विषयहरू चाहिँ यी सामाजिक सुरक्षासँग सम्बन्धित, जनताका आधारभूत आवश्यकतासँग सम्बन्धित कामहरू हामीले पुरा गर्नुपर्नेछ। त्यो अनुसारको चाहिँ अब हाम्रो ढुकुटी बलियो बनाउनु भने शिक्षा स्वास्थ्य क्षेत्रमा हस्पिटलका बिल्डिङहरू खुलेका देखिन्छन्, बिल्डिङ छन् तर त्यहाँ डक्टर छैन, त्यहाँ उपकरण छैन। यो विविध खालका समस्या हामी किन बेहोरिरहेका छौँ भने हामीसँग अर्थतन्त्रको आकार सानो छ। त्यसैले अहिले सबैभन्दा बढी चाहिँ दुर्भाग्य के देख्छु भने यो सरकार अहिले पछिल्लो सरकार आएपछि पनि विगतको सरकारले बनाएको बजेटलाई कार्यान्वयन गर्ने दिशामा समेत उसले चाहिँ एउटा सीमाहरू तोकिदिएको छ र पुँजीगत खर्च, विगतमा पुँजीगत खर्च हुँदैन थियो, अब झन् त्यो पुँजीगत खर्च नभएर झन् देशमा चाहिँ अर्थतन्त्र सङ्कटमा जाने हो कि, बेरोजगारीको समस्या बढ्ने हो कि, अर्थतन्त्र चलायमान भएन भनेदेखि धेरै मान्छेहरूलाई कठिनाइ हुने हो कि भन्ने खालको अवस्था देखिएको छ। त्यसैले यो समग्रतालाई हेरेर देशको अर्थतन्त्रलाई बलियो बनाउने, राज्यको ढुकुटीलाई बलियो बनाउने हामीसँग चाहिँ त्यो नीति छ। त्यो नीति भनेको के भने तपाईँले भने जस्तो समाजवादको नीति, गरिबहरूलाई तल्लो वर्गलाई चाहिँ प्रोत्साहन गर्ने, हामीले विभिन्न प्राथमिकताहरू दिने हामीसँग नीति छ। त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि हामीसँग पैसा पनि चाहियो, अर्थतन्त्र पनि मजबुत बनाउनु पर्यो। यसलाई चाहिँ समग्रतामा होलिस्टिक रूपमा हेरेर चाहिँ राज्यले डिल गर्नुपर्ने, सरकारले डिल गर्नुपर्ने अवस्था मैले देख्छु।
यहाँ तपाईँले यसो भनिरहँदाखेरि जस्तो नेपाली काङ्ग्रेसले धेरै लामो समय सत्तामा बस्यो, एमाले पनि सत्तामा बस्यो होइन, तर अहिलेको सरकारले लगभग 251-52वटा योजनाहरू हटाइसक्यो होइन, अब लिस्टबाट हटायो, कार्यान्वयन हुन नदिने ठेक्कापट्टा तोडिसक्यो। अब एउटा कुरो भन्नुहोस् त, अनावश्यक चिजलाई चाहिँ चुरोटको खोलमा लेखेर पनि योजनामा समावेश गर्ने, आवश्यक ठाउँको योजना समावेश नगर्ने, अनि धनी मनी जसले उपचार गर्न सक्छ, जसले चाहिँ घर व्यवहार धान्न सक्छ त्यस्तालाई लाख लाख करोड करोड दिने होइन, देशका चिनिएका ठुल्ठुला मान्छे जसको नाम नलिउँ तिनीहरूलाई दिने, कोही सर्प पाल्नलाई दिने, कोही घोडा पाल्नलाई दिने। देशमा राजनीति लडाइँ लडाइँ भन्दैमा नेताहरूले गलत काम गरेको र यो परिणाम भोग्नु परेको हो हामीले।
यो गलत त अब तपाईँले भनेका यी विषयहरू जति पनि भन्नुभएको छ यसलाई हामीले सूक्ष्मतापूर्वक, अब यसका लागि के हो भनेदेखि मूल कुरा चाहिँ यो लोकतान्त्रिक शासन पद्धतिमा नेतृत्वमा चाहिँ एउटा विजडम, नेतृत्वमा नैतिकताको आवश्यकता हुँदो रहेछ। लोकतन्त्र भनेको यो एउटा आत्मअनुशासनको पक्ष पनि हो। आत्मअनुशासनमा म कति दृढ छु, नैतिक कुरामा म कति दृढ छु भन्ने कुरा महत्त्वपूर्ण पक्ष नै हो। यो लोकतन्त्रले चाहिँ यस्ता कुरामा परिष्कार ल्याउँदै जान्छ। कोही नेता उसले गलत गर्दैछ भने उसलाई सुधार्ने चाहिँ बाटो पनि यसले पक्रिँदै जान्छ, परिष्कारको बाटो पनि यसले पक्रिँदै जान्छ। त्यो दिशामा चाहिँ अहिले जुन पछिल्लो तरङ्ग देखिएको छ, यो तरङ्गले पनि त्यतापट्टि हामीलाई मोटिभेट गर्नुपर्छ। अब के भने अब घटनाहरू घट्यो, परिवर्तनहरू भयो, यसलाई असरल्ल छोड्न हुन्न। अब यसलाई व्यवस्थित गर्ने, यसलाई लिपिबद्ध गर्ने। हामी फागुन 21 को निर्वाचन गर्दैछौँ भने त्यो निर्वाचन र निर्वाचनपछि बन्ने प्रतिनिधि सभाले यी सबै विषयमा के के काम, के के कुराको हल गर्छ, के के कुराको समाधान गर्छ। जस्तो अख्तियार बन्यो, कुनै बेला अख्तियार भन्ने नै थिएन, शक्तिशाली अख्तियार भन्यो, अख्तियारले अख्तियार दुरुपयोग रोक्नका लागि निर्माण भयो। त्यो अख्तियारले चाहिँ आफ्नो ठाउँबाट दुधको दुध पानीको पानी छुट्याएर उसले चाहिँ एउटा अख्तियारी दुरुपयोगलाई रोक्ने काममा उसले दृढतापूर्वक उसले लाग्नु पर्यो। कतिपय विषयहरू न्यायालयमा पुग्छन्, न्यायालयले पनि त्यो न्याय निरूपण चाहिँ बेलैमा गर्ने, न्याय पाउनुपर्ने मान्छेलाई बेलैमा चाहिँ न्यायिक एउटा निरूपण गरिदिने, उसले न्याय पाउनुपर्ने हो अथवा नपाउनुपर्ने हो गर्ने। राज्यमा सरकारमा जाने मान्छेहरूले पनि त्यही खालको काम गर्ने। अब मन्त्रालय पनि, अब मन्त्री म आफै पनि एक वर्ष जिम्मेदारीमा बसेँ, के चाहिँ गर्दाखेरि मैले मेरो मन्त्रालयको कुन नीतिहरूमा सुधार गर्दाखेरि अहिले समस्या देखिएको छ र त्यो नीतिले समाधान गर्छ, त्यसको खोजी गर्ने र सुधार गर्ने। त्यसपछि नीतिभन्दा पछिल्लो कुरा चाहिँ कानुन, कानुनमा मैले कहाँनिर सुधार गर्नुपर्छ, कुन कुन कानुनको मैले सुधार गर्नुपर्छ। अनि संरचनाहरू, कतिपय ठाउँमा संरचनाहरू आवश्यकताभन्दा बढी संरचनाहरू छन्, त्यो संरचनाहरूमा सुधार गर्ने, सुशासन प्रत्याभूति गर्ने चाहिँ विकल्पहरू कम्तीमा एउटा मन्त्रीले आफ्नो मन्त्रालयभित्र के छन् त्यसको खोजबिन गर्ने। यी सबै कुराका अतिरिक्त मुख्य गरी चाहिँ एउटा लोकतान्त्रिक परिपाटीमा हामीले आफ्ना प्रवृत्ति सुधार गर्ने, आफ्ना संस्कार सुधार गर्ने त्यो बाटो पक्रिनुपर्छ। यसमा विगतमा भएका कमी कमजोरीलाई देखाएर धेरै निराश हुने र धेरै कहालिने कुरा मात्रै होइन कि विगतका कमी कमजोरीलाई हामीले हेरेर त्यसबाट चाहिँ असल पाठ लिएर शिक्षा लिएर सुधारको बाटोमा जानुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ मन्त्री हुनुभयो होइन, मन्त्री भएर बस्नुभयो एक वर्ष। एउटा कुरो नेपाली नागरिकलाई भनिदिनुहोस् कि हाम्रो देशको बजेटले हामी सबै आयोजना पुरा गर्न सक्दैनौँ, तर सामान्यतया करप्सन नभइकन बेलामा ठेकापट्टाको काम बेलामा हुने, कुनै पनि कुरो बेलामा गऱ्यो भने हामीलाई पुग्दैन।
सही कुरा त्यो हो। म यसमा एउटा मात्रै यहाँलाई उदाहरण दिन्छु। हाम्रो मन्त्रालयमा पनि पुँजीगत खर्चको अवस्था त त्यही नै हो। अनि हाम्रो मन्त्रालयमा फेरि यो यसलाई कार्यान्वयन गर्ने निकायहरू चाहिँ केन्द्रमा मात्रै छ, तल निकायहरू छैन हामीसँग। प्रदेशमा कुनै सङ्घको कुनै अफिसहरू कुनै निकायहरू छैन, जनशक्ति पनि कम छ। एउटा मात्रै कुरा, म मन्त्री भएर आएपछि पर्यटन विभागले गर्ने कार्यक्रमहरू थियो। पर्यटन विभाग काठमाडौँमा छ, कार्यान्वयन गर्नु पुग्नुपर्छ, मेची महाकाली पुग्नुपर्छ, हिमाल पहाड तराई पुग्नुपर्छ। अनि यो कार्यान्वयन नहुँदो रहेछ, यसकारण नहुँदो रहेछ भन्ने निचोडमा म पुगेपछि के निर्णय हामीले गऱ्यौँ भनेदेखि पर्यटन विभागबाट गरिने कार्यान्वयन गरिने कार्यक्रमहरू त्यो तत्तत स्थानीय तहलाई हामीले हस्तान्तरण गरिदियौँ, जसले गर्दा तिनै स्थानीय तहले त्यो टेन्डर गर्छन्, तिनै स्थानीय तहका प्राविधिकहरू त्यहाँ चाहिँ खटिन्छन्, त्यहीँकै नागरिकहरूले आफ्नो घर आँगनको कामको चाहिँ अनुगमन पनि गर्छन्, स्थानीय तहले अनुगमन पनि गर्छ। अनि त्यो पुँजीगत खर्च चाहिँ 100% जस्तो लगभग हामीले चाहिँ सम्पन्न गऱ्यौँ। यस्तो ठाउँहरू चाहिँ मलाई के लाग्छ भने अब यसो भन्दा एउटा प्रश्न त उठ्यो, त्यसो भए सङ्घको कार्यक्रम किन भनेको भन्ने प्रश्न पनि उठ्यो। या त सङ्घले चाहिँ आफूसँग चाहिँ आफ्ना निकायहरू र आफूसँगको जनशक्ति यस्तो बनाउनु पर्यो कि जसले गर्दा 100% खर्च गर्ने खालको चाहिँ आफूसँग जनशक्ति निर्माण गर्नु पर्यो, होइन भने त्यसलाई फ्रिजमा लिएर जानु, त्यसलाई चाहिँ कार्यान्वयनमा लिने स्थिति नगरिकन 100वटा कार्यक्रम छन् भने 10वटा मात्रै कार्यक्रम कार्यान्वयन भयो होस् भन्ने त्यो मनसायले होइन कि 100का 100 कार्यान्वयन गर्ने मनसाय राख्ने हो भने त्यो सडकले पनि त्यही गर्नु पर्यो, पर्यटन विभागले गरे जस्तै सडक विभागले पनि त्यही गर्नु पर्यो, खानेपानीले पनि त्यही गर्नु पर्यो। सबै क्षेत्रले त्यसो गर्दाखेरि जब अर्थतन्त्र चलायमान हुन्छ, पुँजीगत खर्च चाहिँ तपाईँले 100% गर्न सक्नुहुन्छ, त्यसपछि स्वाभाविक रूपमा रोजगारी पनि बढ्छ, स्वाभाविक रूपमा अर्थतन्त्र पनि बढ्छ, राज्यको ढुकुटी पनि बढ्छ, मुनाफाहरू नाफाहरू पनि चाहिँ तत्तत निकायहरूले प्राप्त गर्नुपर्ने नाफा बढ्न थाल्छ, सार्वजनिक संस्थाहरू निकायहरूले चाहिँ गर्नुपर्ने आय आर्जन आफूले गर्न थाल्छन्। यो काममा चाहिँ मलाई के लाग्छ भने म एउटा मन्त्रीको भूमिका निर्वाह गरेको नाताले यही कुरामा हामीले ध्यान दिनुपर्छ। अघि नै तपाईँले भने जस्तो एउटा कुरा चाहिँ बजेट कहाँ आवश्यकता हो कहाँ आवश्यकता होइन भन्ने कुराको औचित्य पुष्टि गरेर त्यसको प्राविधिक चाहिँ पक्ष तयार गरेर त्यसको प्राविधिक रूपमा पूर्वाधारहरू खडा गरेर त्यो ठाउँमा मात्रै योजना हाल्नुपर्छ, हचुवाका भरमा योजना हाल्नुहुन्न। त्यो एउटा कमजोरी रहेछ। अर्को एउटा मैले हेरेको चाहिँ निकायहरूमा योग्य पात्रहरूलाई पठाउनु पर्ने रहेछ। योग्य पात्र गयो भने मन्त्री त परिवर्तन होला, राजनीतिक नेतृत्व जनप्रतिनिधिहरू प्रति परिवर्तन होला, तर निकायको प्रमुख चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्ष 6 वर्षसम्मको निकायको प्रमुख अथवा चाहिँ निकायको पदाधिकारी रहन्छ।
उसले चाहिँ राम्रो बनाएर जानुभयो भने त्यो निकाय उसले राम्रो बनाउँछ, नराम्रोलाई बनाएर जानुभयो भने त्यसले बिगार्ने डुबाउने काम उसैले गर्छ। त्यसैले त्यो कुरामा ध्यान दिने। अर्को चाहिँ मसिनो गरी यो नीति कानुनी समस्या छ। जस्तो हामीले अध्यादेश आउँदाखेरि पर्यटन क्षेत्रलाई चाहिँ उद्योग सरहको मान्यता दिने गरी चाहिँ हामीले अध्यादेशमा कानुनलाई समाविष्ट गऱ्यौँ, जसले गर्दा पर्यटन क्षेत्रमा काम गर्ने मानिसहरू निकै उत्साहित हुनुभएको थियो। किनभने पर्यटन क्षेत्रलाई जब तपाईँले चाहिँ यो एउटा चाहिँ मनोरञ्जनको क्षेत्र भन्न थाल्नुहुन्छ, यस्तो कमजोर अवस्थामा परेको पर्यटनले उसले त्यो खालको कमाइ गर्दैन भने उसले त्यो खालको लगानी पनि गर्न सक्दैन, त्यो खालको पर्यटकहरूलाई आतिथ्यता पनि दिन सक्दैन। त्यसैले केही समयलाई पर्यटन क्षेत्रलाई तपाईँले उद्योग सरहको मान्यता दिएर विद्युत लगायतका विभिन्न चाहिँ सेवा सुविधाहरू राज्यबाट दिनुपर्ने सुविधाहरू छन्, सहुलियतहरू छन्, त्यो दिन साथै त्यो क्षेत्र फस्टाएर जान्छ, जसले गर्दा उसले रोजगारीमा पनि उसले योगदान गर्छ, पर्यटकहरूलाई हस्पिटालिटी चाहिँ आतिथ्यता प्रदान गर्ने सन्दर्भमा पनि उसले एउटा वातावरण बनाउन सक्छ र अर्थतन्त्रमा पनि उसले योगदान गर्न सक्छ भन्ने ढङ्गका कामहरू, नीतिका काम, कानुनका काम, संरचनाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले सुधार गर्ने काम, पुँजीगत खर्चलाई चाहिँ बढोत्तरी गर्ने 100% पुर्याउने काम, यो काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र मैले आफूले त्यो ठाउँबाट मैले हाम्रो मन्त्रालय हेर्दा हामी भने जस्तो गति, एकदमै अपेक्षित गति भएन भन्ने कुरामा म आफै पनि आफू समीक्षा गर्छु, तर उल्टो गतिमा थिएनौँ, हामी सुल्टो गतिमा थियौँ, हामी सुधारको बाटोमा थियौँ, त्यसले परिणामहरू चाहिँ ल्याउँदै थियो।
अहिले अब
त्यही दिशामा चाहिँ अहिलेको सरकार पनि जाओस्, अहिलेका मन्त्रीहरू पनि जाओस् भन्ने त्यो सद्भाव राख्छु मैले।
अहिले जस्तो तपाईँ हिजो मन्त्री छोडेर बस्नुभएको छ, अहिले मन्त्रीबाट हट्नुभएको छ, जस्तो भदौ 23-24 पछाडि जेनेरेसन जेडको नेतृत्वमा अहिले चाहिँ उनीहरूले समर्थन गरेको सरकार छ होइन, यो सरकारले गरेका काम कारबाहीहरूलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसमा के भने मैले अब समस्या देखेको चाहिँ अरू अरूको पनि भनेको मैले सुन्छु, यसमा अहिले पोलिटिकल मान्छेहरूभन्दा अब टेक्नोक्रेट बढी भएको कारणले यो पोलिटिक्स पनि महत्त्वपूर्ण कुरा हो। शासन सञ्चालनमा पोलिटिक्स, पोलिटिकल चाहिँ संस्कार त्यो भएन भने टेक्नोक्रेट मान्छेहरूले मात्रै गन्तव्यमा पुर्याउन कठिन हुन्छ। तर यो निर्वाचनका लागि चुनावी सरकारको रूपमा गठन भएको हुनाले अब यसमा धेरै ठुलो अपेक्षा पनि मान्छेहरूको छैन। तर कतिपय कुरामा चाहिँ चुकेको, जस्तो राजदूत, म आफू चाहिँ मेरो आफ्नो मन्त्रालय चाहिँ त्योसँग पनि सम्बन्धित हुन पुग्थ्यो, किनभनेदेखि विभिन्न देशबाट राजदूतहरूले त्यहाँका मानिसहरूलाई चाहिँ नेपालप्रति चाहिँ विश्वास जगाइदिनु भयो भनेदेखि, दूतावासहरूले विश्वास जगाइदिनु भयो भने फ्रान्सका मान्छे नेपाल आउने कि नआउने भन्ने सन्दर्भमा एउटा चाहिँ सोधिने बुझिने ठाउँ कहाँ हो भने दूतावास पनि हो। जर्मनको मान्छे अथवा जापानको मान्छे कतैको पनि मान्छे आउँदै गरे त्यो राजदूतहरूलाई अनायास फर्काउनु भयो। जबकि गर्नुपर्ने के थियो भनेदेखि त्यो राजदूतहरूलाई नेपालमा घटना भयो 23 र 24मा सेप्टेम्बर 8 र 9मा, तर त्यो घटना सामसुम भइसक्यो, फेरि नेपाल त्यस्तै सुरक्षित छ, शान्त छ भनेर उहाँहरूले लबिङ गर्नुपर्नेहरू उहाँहरू फिर्ता हुनुभयो, कन्फ्युजन जस्तो सिर्जना भयो। अहिले भर्खरै हिजो अस्ति मात्रै यो विद्युत प्राधिकरणको नेतृत्व गरिरहेको मान्छेलाई निकाल्नुभयो, फेरि अदालतले पुनर्बहाली गरिदियो। भूमि आयोग लगायतका जुन उनीहरूले काम गर्दै थिए आफ्नो, उनीहरूले निकाल्नुभयो, फेरि अदालतले पुनर्बहाली गर्यो। यस्तो चाहिँ आरोह अवरोहमा यो सरकारले जान हतारो गर्नुको सट्टा जे छ, जस्तो म आफू मन्त्री भएपछि वर्षौँदेखि नेपाली काङ्ग्रेसको मान्छे मन्त्रीको रूपमा त्यो मन्त्रालयमा थिएन, विभिन्न पार्टीका मानिसहरू चाहिँ नेपाली काङ्ग्रेसभन्दा इतरका मान्छेहरू म्याक्सिमम् हुनुहुन्थ्यो। तर मलाई के लाग्यो भने यिनलाई हटाएर होइन कि भएकाहरूलाई विश्वासमा लिएर काम गर्नुपर्छ भन्ने लाग्यो। मैले खाली भएकै पनि थिएन, कुनै ठाउँ पनि चलाइएन र सकेसम्म उनीहरूसँग मिलेर काम गर्न कोसिस गरेँ। यो सरकार त यो त छोटो समयका लागि आएको, छोटो समयमा आएको सरकारले यसमा धेरै उथलपुथल गर्छु, म अर्काका मान्छे हटाउँछु, मेरा मान्छे ल्याउँछु भन्ने बाटोबाट होइन कि भएकै सिस्टमलाई चाहिँ विश्वास गरेर चलाउनुपर्छ, एउटा यो। अर्को चाहिँ उहाँहरूले चाहिँ मैले पोलिटिकल कुरा किन गरेको भने यो चाहिँ सरकार त आखिर पोलिटिकल इन्स्टिट्युसन हो। पोलिटिकल इन्स्टिट्युसन भएको हुनाले राजनीतिक दलहरूसँग कसरी डिल गर्ने, हिजोका आन्दोलनकारीहरू उनीहरूलाई पहिचान गर्ने, उनीहरूको भाव भावनालाई पनि एकीकृत गर्ने, तपाईँहरूको भावनाको निचोड के हो भन्ने कुरा त्यो लिने, त्यसलाई डिल गर्ने, निर्वाचनमा लिएर जाने, यो जुन सर्वपक्षीय संवाद लगायतका विषयहरू आएका छन् यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्ने, यसलाई राजनीतिक निकास दिने उपायहरू निकाल्नेमा चाहिँ अलिकति पोलिटिकल मुभ चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ मलाई, त्यो देखिएको छैन।
जस्तो तपाईँ मन्त्री भएर हेर्दा अहिले धेरै देशभरि के आवाज उठेको छ भने यो सङ्घीयता चाहिँ नेपाललाई बोझ भयो, यो चाहिँ अनावश्यक भयो, सङ्ख्या बेसी भएको हो कि सङ्घीयता नै बोझ भएको हो हामीलाई?
सङ्घीयताका बारेमा प्रश्नहरू उठेका छन्, तर यो विषय चाहिँ के भने तपाईँ मैले मनोगत हिसाबले एकदमै ठ्याक्कै यही हो भन्ने कुरो यो भन्नु उचित हुँदैन। त्यसैले यही विषयमा पनि जस्तो हामीले संविधान संशोधनका विषयमा पनि छलफल गर्ने भनेर विगतमा गठबन्धन सरकार बन्दै गर्दा हामीले हाम्रो सहमतिमध्येको एउटा सहमति थियो। म अहिले यसो चाहिँ आफूलाई फर्केर हेर्दाखेरि यो विषय चाहिँ अलिकति हामीले जुन किसिमले चाहिँ त्यसलाई अगाडि बढाउनु पर्थ्यो, बढाउन कमजोरी भएछ कि संविधान संशोधनको विषय अरू देशहरूमा पनि सामान्यतया के प्र्याक्टिस देखिन्छ, संविधानका ज्ञाताहरूले संविधानविदहरूले के भन्छन् भने 10 वर्षमा पुनरावलोकनको एउटा फेज जस्तो आउँछ कुनै पनि देशको संविधान, नयाँ बनेको संविधानको। त्यसैले हामीले पनि यो अभ्यासका सन्दर्भमा स्थानीय तहहरूको भूमिका हामीले जे दिएका छौँ, संविधानले जे अधिकार चाहिँ व्यवस्थित गरेको छ, प्रदेशको भूमिका जे अधिकार व्यवस्थित गरेको छ, त्यो अनुसारका बनाउनु पर्ने 3 तहका कानुनहरू बनाउन हामीले ढिला गरेका छौँ। यो सबै विषयमा चाहिँ समग्रमा समीक्षा गर्ने, पुनरावलोकन गर्ने, पुनरावलोकन गर्दै जाँदा चाहिँ हाम्रो अभ्यासबाट 10 वर्ष सिकेका हामीले बुझेका कमी कमजोरीहरू के छन् भन्ने सच्याउने सन्दर्भमा यो सङ्घीयताको विषय पनि यहाँले भने जस्तो जनस्तरबाट उठेकै छ, यो जरुरी रहन्छ, यो आवश्यक रहन्छ, यो बोझिलो भयो भन्ने उठेकै छ। आखिर संविधान संशोधनको चाहिँ तपाईँले ढोका खोलिदिनु भयो, पुनरावलोकनका लागि चाहिँ तपाईँले स्पेस दिनुभयो, प्लेटफर्म दिनुभयो भने यी सबै विषय छलफलमा आउँछन्। छलफलमा आइसकेपछि मैले अथवा तपाईँले कसैले मनोगत हिसाबले होइन कि तथ्यका आधारमा, तर्कका आधारमा, अझ वैज्ञानिक किसिमले चाहिँ अनुसन्धानका आधारमा वैज्ञानिक किसिमले चाहिँ एउटा निचोडमा पुग्ने, निष्कर्षमा पुगेर चाहिँ जे गर्नुपर्ने हो त्यो गर्नुपर्छ। त्यसका लागि हामी ओपन हुनुपर्छ, राजनीतिक दलहरू ओपन हुनुपर्छ, सरकार ओपन हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले जस्तो फागुन 21 मा चुनाव तोकिएको छ प्रतिनिधि सभाको, होइन? यो प्रतिनिधि सभामा देशभरिबाट के आवाज उठेको छ भने समानुपातिक प्रणाली अब अहिले त हटाउन मिल्दैन, संविधान संशोधन भएको छैन। समानुपातिक प्रणालीमा पनि हिजो जे भयो सबै गलत गलत भएको छ। समानुपातिकमा पनि जसले पाउनुपर्ने न्याय तिनै आउने र प्रतिनिधि सभाको एउटा पार्टीले हिजो एक पटक टिकट दिएको या दोस्रो पटक टिकट दिएको, तेस्रो पटक टिकट दिएको, कोही जिन्दगीभरि नै टिकटै लिइरहेका र जितिरहेका यस्तालाई होइन, सबै क्षेत्रबाट नयाँलाई दिनुपर्छ भनेर जस्तो नेपाली काङ्ग्रेसैबाट आज गोर्खाबाट एकजना जेनजी भर्खरको नयाँ पुस्ताको नाम आएको छ एकजना परिवारको। यसै गरी देशभरि अब हिजो लडेका होइन, नयाँ ल्याउने सम्भावना काङ्ग्रेसको के छ?
यो एउटा चाहिँ अभियानै चल्नुपर्छ जस्तो लाग्छ मलाई। यो राजनीति कस्तो भयो भन्नुहुन्छ भने सधैँ गर्ने र सबैले गर्ने कि यो वास्तवमा सधैँ गर्ने कुरा पनि होइन। तपाईँले या मैले कसैले सधैँ गर्ने कुरै होइन। यो एउटा कालखण्डमा आएर गर्ने, अधिकतम चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन खोज्ने, त्यसपछि मैले देखाउन सक्ने पर्फर्मेन्सको अब यो सीमा सकियो, म अब यहाँबाट चाहिँ आफ्नो अरू काममा लाग्छु, आफ्नो काममा लाग्छु। जीवनका अनगिन्ती आयामहरू छन्, ती आयामहरूमा चाहिँ म इङ्गेज हुन्छु भन्ने ढङ्गको पनि बुझाइ यो प्रत्येक राजनीतिकर्मीमा यो सधैँ गर्ने होइन भन्ने बुझाइ हुनु जरुरी देख्छु मैले। अर्को राजनीति सबैले गर्ने हो भन्ने पनि देखिएको छ। जो मान्छे पनि राजनीतिलाई वितृष्णा गरेको देखिन्छ, राजनीतिलाई घृणा गरेको देखिन्छ, फेरि राजनीतिमा चाहिँ आफ्नो चाहिँ ठाउँ पाउने भयो भने ऊ जस्तो सुकै कुरा छोडेर पनि त्यहाँ आउन तयार पनि देखिन्छ। जस्तो सुकै कुरा छोडेर पनि, जुनसुकै पेसाको, पेसा विशेषको नाम नलिउँ म, डक्टर पनि राजनीतिमा आउन खोज्ने, इन्जिनियर पनि राजनीतिमा आउन खोज्ने, वकिल पनि आउन खोज्ने, सबै आउन खोज्ने, शिक्षक आउन खोज्ने, पत्रकार आउन खोज्ने। भनेपछि यो राजनीति के हो भने यसलाई हामीले चाहिँ एउटा, अब अहिले मैले भन्दा यो बढी हुनसक्छ, यो बढी बोलेको हुनसक्छ, तर हामीले राजनीतिमा विकसित देशहरूमा हामी यदि हेर्ने हो भने राजनीति गर्ने मान्छे न्यूनतम हुन्छ, थोरै मान्छे हुन्छन्, तिनलाई सहयोग गर्ने टिम, सहयोग गर्ने समूह चाहिँ एकदमै ठुलो हुन्छ। अनि धेरैजनाको सहयोग पाएको त्यो राजनीतिकर्मी के हुन्छ भने ऊ प्रखर हुन्छ, योग्य हुन्छ, किनभने उसले सबै धेरै मान्छेको उसले सहयोग साथ पाइरहेको हुन्छ, सल्लाह सुझाव पाइरहेको हुन्छ, उसमा धेरै मानिसहरूको चाहिँ कन्ट्रिब्युसन हुन्छ, लगानी हुन्छ, अनि ऊ प्रखर पनि हुन्छ। त्यसैले यो ट्रेन्डमा चाहिँ अब अहिले होला नहोला म भन्न सक्दिनँ, 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि यो राजनीति भनेको सधैँ गर्ने कुरा पनि होइन र सबैले गर्ने कुरा पनि होइन, यो केही समय गर्ने कुरा हो र केहीले गर्ने कुरा हो भन्ने बाटोमा चाहिँ जान जरुरी देख्छु मैले।
जस्तो विकसित देशको हेर्दा र सिद्धान्त पढ्दा राजनीति चाहिँ कुनै पद प्राप्तिको माध्यम होइन, यो समाजको लागि, राष्ट्रको लागि मूल्य र मान्यतामा आधारित एउटा समर्पण हो र सेवाभाव हो। हाम्रा नेताहरू जुनसुकै पार्टीका हुन्, किन यो सेवाभावमा अगाडि बढेनन्? किन यो चाहिँ मूल्य र मान्यतामा अगाडि बढ्न सकेनन्?
यसको यही हो, यसको जुन यसको दार्शनिक आधार छ नि, मूल दार्शनिक आधार, त्यो मूल दार्शनिक आधारबाट च्युत भएका छौँ हामी। उहिले चाहिँ प्लेटोहरूले त राजनीतिकर्मीले उनीहरूले त के पनि भनेका थिए भनेदेखि बिहा पनि गर्नुहुन्न भनेका थिए,
हो, सम्पत्ति र परिवारबाट चाहिँ सन्यास लिनुपर्छ।
सन्यासी जस्तो हुनुपर्छ भनेका थिए।
हो,
अब त्यो त अहिले प्र्याक्टिकल नहोला, तर त्यसको चाहिँ गहिराई के हो, त्यसको भाव के हो भन्दा राजनीतिकर्मीले आफूले आफ्ना लागि होइन कि देशका लागि र समाजका लागि दत्तचित्त भएर लाग्नुपर्छ, समर्पित भएर लाग्नुपर्छ, त्यागको भावनाका साथ राजनीति गर्नुपर्छ भन्ने कुराको एउटा दर्शन हो नि त्यो भनेको। त्यो राजनीति म गर्दैछु भने मेरो राजनीति गर्ने, मैले गर्ने काम जे राजनीतिक काम म गर्दैछु, राजनीतिक क्षेत्रमा म आफूलाई अगाडि बढाउँदैछु भने यसको दार्शनिक धरातल के हो भन्ने कुराको त्यो चाहिँ आत्मबोध गर्न चाहिँ जरुरी देख्छु मैले। त्यो दिशामा पनि मलाई के लाग्छ भने शिक्षाले, राजनीतिक चेतनाले, राजनीतिभित्र पनि दार्शनिक चेतनाले, मैले ठ्याक्कै गहिरो गरी अहिले अध्ययन, तुलनात्मक अध्ययन त गर्न भ्याएको छैन, यहाँहरूले गर्नुभएको छ कि पाकिस्तान र के अरे बङ्गलादेश र श्रीलङ्कामा एकैपटक लगभग केही समय अगाडि पछाडि चाहिँ त्यहाँ चाहिँ हाम्रो नेपालमा अस्ति भए जस्तो चाहिँ विद्रोहको स्थिति निर्माण भयो। अहिले चाहिँ हामी देख्दैछौँ कि निर्वाचन भएर एउटा दिशा पक्डिसक्यो श्रीलङ्काले, तर बङ्गलादेशले चाहिँ त्यो त्यसरी दिशा पक्डिन सकेको छैन, चुनाव कहिले हुने भन्ने पनि टुङ्गो छैन। त्यसमा ठ्याक्कै मैले अध्ययन गरेर भनेको त होइन, तर यो अध्ययन गरेर हेर्नुपर्ने विषय छ, किनकि हाम्रा लागि पनि त्यो हेर्न जरुरी भयो। श्रीलङ्कामा चाहिँ शिक्षाको स्तर चाहिँ माथि छ, त्यो शैक्षिक हिसाबले, राजनीतिक हिसाबले चेतनाको स्तर माथि छ। त्यसले आफ्नो देशले चाहिँ लिनुपर्ने राजनीतिक कोर्स लिइसक्यो, दिशा पक्रिसक्यो। बङ्गलादेशले त्यो सकेको छैन। त्यसैले यो राजनीतिको कुरा गर्नुहोस्, अर्थनीतिको कुरा गर्नुहोस्, शासन सञ्चालन गर्ने, देश सञ्चालन गर्ने, राज्य सञ्चालित हुने कुरा गर्नुहोस्, यसमा चाहिँ यही चेतनाको कुरा, जागरणको कुरा, शिक्षाको कुरा, सिद्धान्तको कुरा, दर्शनको कुरा, यसलाई चाहिँ हामीले कसरी हो प्रवर्धन गर्ने, विकास गर्ने। पार्टीहरूले पनि आफ्नो पार्टीभित्र चाहिँ वैचारिक सैद्धान्तिक चाहिँ प्रशिक्षणहरू, वैचारिक सैद्धान्तिक चाहिँ एउटा अभियानहरू सञ्चालन गर्ने, देशले पनि गर्ने, देशले पनि चिन्तन मनन अध्ययन अनुसन्धान गर्ने, उचित निष्कर्ष निकाल्ने। तपाईँ र म गफ गर्छौँ, लहरका भरमा एउटा निचोडमा पुग्छौँ अनि त्यही निचोडको झन्डा बोकेर हामी हिँड्छौँ, त्यो होइन। हामीले चाहिँ गहनतापूर्वक त्यसलाई चाहिँ एउटा वैज्ञानिक अध्ययन पद्धतिका आधारमा, वैज्ञानिक अनुसन्धान पद्धतिका आधारमा निचोडमा पुगेको कुरालाई चाहिँ हामीले त्यसलाई विश्वास गरेर, त्यसलाई विश्वसनीय मानेर अगाडि बढ्ने यो चाहिँ यो माहौल पनि, यो जागरण पनि सँगसँगै चल्नुपर्छ भन्ने ठान्छु।
जस्तो तपाईँ काङ्ग्रेसको नेता, सहमहामन्त्री, नेपाली काङ्ग्रेसको सहमहामन्त्री भनेको काङ्ग्रेसको सबै नीतिगत रूपमा काम गर्ने। काङ्ग्रेसले विद्यार्थी सङ्गठन होस् या शिक्षक होस् या प्राध्यापक होस् होइन या पत्रकार होस्, किन पार्टीको सदस्यता लिने? नेपाली काङ्ग्रेसले आफ्नै सदस्यता किन लिनु दिनु पर्यो? काङ्ग्रेसले भनेका कुरा गलत छन् भने गलत भन्न सक्ने, काङ्ग्रेसले भनेका कुरा ठिक छन् भने ठिक भन्न सक्ने, त्यो खालको माहौल बनाएर सबै मान्छेलाई चाहिँ प्रजातान्त्रिक बाटोमा हिँडाउने काम काङ्ग्रेसले गर्न सक्दैन।
हो यसमा हो यो यसमा के भने पार्टीको विधानको मस्यौदा संशोधनको विषय पनि उठ्दैछ। यसमा तीन थरी, एउटा सिधै पार्टीका सदस्यहरू, एउटा पार्टीका भातृ संस्थाका सदस्यहरू, एउटा पार्टीका शुभेच्छुक संस्थाका सदस्यहरू। यी चाहिँ फरक फरक हुन् भन्ने लाग्छ मलाई। पार्टीका सिधै सदस्य चाहिँ सदस्य पार्टीका क्रियाशीलहरू नै भए, पार्टीका नेताहरू नै भए। भातृ संस्था भनेको चाहिँ हामीसँग आस्था विचार जोडिएका, तर उनलाई पार्टीले के मूल्याङ्कन गरिदिन पर्छ भनेदेखि जस्तो 10 वर्ष नेविसङ्घमा काम गरेको छ भने ऊ यतिखेर काङ्ग्रेस त होइन, मतलब काङ्ग्रेसको सदस्य त होइन, तर उसले 10 वर्ष काम गरेको आधारमा पार्टीले चाहिँ मूल्याङ्कन गरिदिने, काङ्ग्रेसको यति वर्ष काम गरे बराबरको मूल्याङ्कन गरिदिने। शुभेच्छुक संस्थाको हक पनि त्यही हो। शुभेच्छुक संस्थाको हकमा पनि यिनीहरू डेमोक्रेट संस्थाहरू हुन्, शुभेच्छुक संस्थाहरू काङ्ग्रेसका प्रति शुभ चिन्तन गर्छन्, काङ्ग्रेसलाई सहयोग गर्छन् अप्रत्यक्ष रूपमा। उहाँहरूले पनि जस्तो शिक्षक सङ्घको सदस्य चाहिँ शिक्षक सङ्घमा सक्रिय भयो, शिक्षक सङ्घमा काम गर्यो भने 10 वर्ष 15 वर्ष काम गरेर आयो भने पार्टीले शिक्षक छोडेर आइसकेपछि, पार्टीमा आइसकेपछि उसले जिरोबाट सुरु गर्ने होइन कि उसले शिक्षक सङ्घमा एउटा शुभेच्छुक संस्थाको सदस्यको हिसाबले नेपाली काङ्ग्रेसमा अथवा डेमोक्रेसीमा पुर्याएको योगदानलाई यता मूल्याङ्कन गरिदिने, त्यो बाटो लिनुपर्छ भन्ने लाग्छ। अब त्यो दिशामा चाहिँ हाम्रो भातृ संस्था, शुभेच्छुक संस्थाहरूले पनि रियलाइज गर्नुभएको छ, पार्टीले पनि त्यो विषयमा रियलाइज गरेको छ। पार्टीको विधानको संशोधनको बेला चाहिँ हामीले अस्पष्ट नहुने गरी स्पष्ट पार्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो तपाईँले फागुन 21 मा यदि चुनाव भइहाल्यो भने फागुन 21 पछाडिको कस्तो नेपाल, कस्तो चाहिँ हाम्रो संसदको कल्पना गर्नुभएको छ?
हो, यही चाहिँ एकदमै अस्पष्ट छ। किन अस्पष्ट छ भन्नुहुन्छ भनेदेखि 46 सालमा आन्दोलन भयो, आन्दोलनको नेतृत्व गणेशमान सिंहले गर्नुभयो। गणेशमान सिंहले चाहिँ अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले चाहिँ संविधान बनायो, बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र लगायतका विशेषतासहितको संविधान बनायो भन्ने कुरामा एउटा चाहिँ स्पष्ट चाहिँ मार्गचित्र थियो। 62-63मा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन भयो, त्यसले चाहिँ संविधान सभाको निर्वाचन गर्ने, नयाँ संविधान ल्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा गर्ने, शान्ति प्रक्रियालाई निर्मूलनमा पुर्याउने उसँग स्पष्ट मार्गचित्र थियो। अहिले चाहिँ स्पष्ट मार्गचित्र नभएको कारणले यो चुनाव भएर बन्ने संविधान प्रतिनिधि सभाले पनि कहाँ पुग्ने हो भन्ने कुरामा कन्फ्युजन छ। त्यसैले हामीले दुईटै काम सँगसँगै गर्नुपर्छ जस्तो लाग्छ। अझ हामी काङ्ग्रेसलाई त तिनवटा काम, एउटा अधिवेशनको काम, एउटा चाहिँ 21 गतेको निर्वाचनलाई चाहिँ जिल्ला जिल्लामा अधिवेशनकै सिलसिलामा पुगेका हामीहरूले एउटा राजनीतिक सञ्चार गर्ने, राजनीतिक रूपमा नेपाली काङ्ग्रेसलाई अझ निर्वाचनमा जिताएर लिएर जाने काम। अर्को काम चाहिँ प्रतिनिधि सभा त बन्छ, तर त्यो प्रतिनिधि सभाले आगामी दिनमा के गर्छ? विगतमा भएको सरकार जस्तै सरकार बनाउने, विगतमा भए जस्तै सरकारले गरेको काम जस्तै काम गर्ने मात्रै हो कि, अथवा यो अस्तिको भएको परिवर्तन, अस्तिको भएको चाहिँ आन्दोलनपछि त्यो आन्दोलनले के निकास दिन्छ भन्नेमा एकदमै कन्फ्युजन देख्छु। कोही स्पष्ट छैन, यसले कुनै आकार लिएको जस्तो, सुस्पष्ट आकार लिएको जस्तो मैले पाउँदिनँ। त्यसमा राजनीतिक दलहरू, त्यसपछि गठन भएको वर्तमान सरकार र आन्दोलनकारी जुन जेनजी समूहहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा धारणा बनाउने, त्यसमा पनि एकाकार हुने, अनि त्यो सबैले हामीले एकाकार भएको धारणालाई नयाँ बनेको प्रतिनिधि सभाले त्यसलाई कार्यान्वयनमा लिएर जाने। अब कतिपय कुरा कानुनमा संशोधन गर्नु पर्ला, कतिपय कुरा संविधानमा संशोधन गर्नु पर्ला। संविधानमा संशोधन गर्ने कुरामा चाहिँ हामी निचोडमा पुग्छौँ भने त्यसको दुई तिहाई पुर्याउनु पर्ला। त्यसैले चाहिँ त्यो प्रतिनिधि सभा गठन त हुन्छ, त्यो गठन भएपछि त्यसले के गर्छ भन्ने कुरामा हामीसँग अझै पनि बिजनेस क्लियर छैन। त्यो बिजनेस क्लियर गर्ने दिशामा चाहिँ हाम्रो चाहिँ राजनीतिक संवाद बढ्नुपर्छ, बढाउनुपर्छ र त्यसका लागि पनि राजनीतिक संवाद बढाउने कुराको नेतृत्व सरकारले नै गर्ने हो, सरकारले गर्नुपर्छ भन्ने ठान्छु म।
धन्यवाद। यहाँ कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका देशका ठुला दलहरू अहिले महाधिवेशनको सङ्घारमा छन्। महाधिवेशनको लागि आफ्नो सङ्गठन सुदृढमा लागेका छन्। यसै गरी मुलुक अहिले नागरिकहरू अब फागुन 21 को चुनाव हुन्छ हुँदैन, हुन्छ भन्ने लाइनमा दलहरू देखिएकाले नागरिकहरू पनि नयाँ उम्मेदवार रोज्ने र खोज्ने लाइनमा लागेका छन्। नेपालको भोलिको भविष्य, फागुन 21 पछिको भविष्य सुदूर होस्, राम्रो होस्, परिणाममुखी होस् र यसले अब फेरि विद्रोह नजन्माओस्। कार्यक्रम माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।